कोइराला भएको भए यो आश्रम परशुराम पोखरेलले कसरी बनाएको त?
हे बिपी, तपाईँ स्वर्गमा भएर देखिरहँदाखेरि हामी जस्ता मान्छेलाई तपाईँले नामर्द सोच्नुहुन्छ होला, हामी माफ माग्न चाहन्छौँ। यो पार्टीलाई चन्द्र दाई लगायतका धेरै यहाँभित्र रहनुभएका होइन आम शुद्ध नेताहरूबाट यसलाई चाहिँ शुद्धिकरण गरेर बिपी कोइरालाकै विचारमा यो पार्टीलाई हामी लिएर जान चाहन्छौँ। त्यो शक्ति हामीलाई प्रदान गरिदिनुहोस्।
नमस्कार, काठमाडौँको सुन्दरी जलबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ।
सबैलाई उहाँ दुईजनालाई एकठाउँ कुचेर मारेको, उहाँ दुईजना जीवित भएको भए अहिलेका नेता हुनुहुन्थ्यो।
कसले मारेको?
पञ्चायत राजाले।
योगेन्द्र मान
कहाँ बिपी कोइराला जन्मनु हो? कृष्णप्रसाद कोइरालाले आफ्नो घर छोडेर जानुभयो, त्यो घर सङ्ग्रहालय किन नबनेको? किन परशुरामले यहाँ आएर जेलमा बसेको जन्मेको ठाउँ नबनाउने, जहाँ जेलमा बसेको ठाउँ परशुरामले किन बनाउनु? बाबु, उत्तराधिकारी बन्नेहरूले, परिवारका कुरा गर्नेहरूले परिवारको इज्जत र सम्मान पनि राख्नुपर्छ।
आज बिपी स्मृति दिवस। सुन्दरी जल बन्दीगृह जहाँ बिपी कोइराला जेल जीवन बिताउनु भएको थियो, त्यहाँ डाक्टर सुनिल शर्मा, नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी लगायतका नेताहरू यति बेला बिपीलाई श्रद्धा सम्मान प्रकट गर्न आउनुभएको छ। देख्न सक्नुहुन्छ, झर्ने बित्तिकै डाक्टर सुनिल शर्माले चन्द्र भण्डारीको ढोका खोलिदिनु भयो र हातमा टुपुक्क ढोगिदिनु भयो। नेपाली कङ्ग्रेसभित्रका सबैभन्दा जनप्रिय नेताहरू जसले जनताको आवाज बोलिरहनु भएको छ, ती नेताहरू बिपीलाई श्रद्धा प्रकट गर्न सुन्दरी जल आउनु भएको छ।
तपाईँलाई इमान्दारितापूर्वक भन्दाखेरि यो गेटबाट छिरेपछि परशुराम दाईसँग जब भेट भयो बाहिर, यो गेटबाट छिरेदेखि अहिलेसम्म बडो भावविह्वल भएको छु। हेर्नुहोस्, हुन्छ नि यो आङ सिरिङ गर्छ भन्छ नि है, त्यो सिरिङ आङ भयो है।
आज प्रथम जननिर्वाचित प्रधानमन्त्री नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको स्मृति दिवस।
तिमीले हामीलाई फड्केको साँची नसम्झ, हामी तिमीहरूका विचारका सहयात्री हुन सक्छौँ, सहयोगी हुन सक्छौँ। तमसुङमा बसेका फड्केका साथी होइनौ।
अन्तिमसम्म हेर्नुहोला। डाक्टर सुनिल शर्मा र डाक्टर चन्द्र भण्डारी यति बेला बिपीलाई स्मरण गर्न, बिपीलाई श्रद्धापूर्वक सम्मान व्यक्त गर्न बिपीको स्मरण दिवस स्मृति दिवसका दिन सुन्दरी जल जहाँ बिपीले 8 वर्ष जेल जीवन बिताउनु भएको थियो त्यो ठाउँमा आउनुभएको छ पञ्चायतको कालखण्डमा।
पञ्चायतको कालखण्डमा
आज बिपीलाई यहाँहरूले कसरी स्मरण गरिरहनु भएको छ?
तपाईँलाई इमान्दारितापूर्वक भन्दाखेरि यो गेटबाट छिरेपछि परशुराम दाईसँग जब भेट भयो बाहिर, यो गेटबाट छिरेदेखि अहिलेसम्म बडो भावविह्वल भएको छु। हेर्नुहोस्, हुन्छ नि यो आङ सिरिङ गर्छ भन्छ नि है, त्यो सिरिङ आङ भयो है। अनि मैले सम्झेँ, अब हिस्ट्री पनि सम्झेँ मैले अलिकति।
हजुर।
अब बिपी कोइरालाको परिवार होइन, बिपी कोइरालाको परिवार, कृष्णप्रसाद कोइरालाको परिवार, जसले चाहिँ अब हामी त विराटनगरमा बसेका मान्छे हो नि त,
सम्झाउनु त्यो अर्को
हजुर।
जसले चाहिँ
शिवराज पन्त त्यो दिनु
3000 बिघाभन्दा बढी जमिन, 3000 बिघाभन्दा बढी जमिन चाहिँ राणाहरूले चाहिँ सर्वस्वहरण गरेर होइन, राणाहरूले सर्वस्वहरण गरेर त्यो सम्पत्ति भन्ने कुरा त केही पनि रहेन।
हजुर। हजुर।
अब यो हिस्ट्री सबैले पढिएको छ होइन।
हजुर।
कलकत्तामा बसेर फाटा कम्पनीको कपडा समेत बेचेर डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति लड्नुभयो।
हजुर।
अनि यो ठाउँ जुन भूमिमा, जुन जमिनमा अहिले हामी बसेर कुरा गरिरहेछौँ, जहाँ मेरो आदरणीय चन्द्र दाई हुनुहुन्छ, परशुराम दाई जसले यसको संरक्षकको भूमिका निर्वाह गर्नुभएको छ, हाम्रो आनन्दजी त्यत्रो टाढाबाट आउनुभएको हुनुहुन्छ, पुरानो हाम्रो नेपाल विद्यार्थी सङ्घदेखिको हाम्रो साथी, अन्य साथीहरू हरक विष्टजीहरू जो दार्चुला नेपालको सुदूरपश्चिम त्यो पनि कालापानीबाट आउनुभएको छ। फर्चुनेटली हामीले बिना सल्लाह यहाँ भेट्न पायौँ है, सबैको हाम्रो आस्थाको केन्द्र भएको कारणले। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने यो जुन भूमिमा हामी बसेर कुरा गरिरहेछौँ, लोकतन्त्रको निम्ति 8 वर्ष बिपी कोइराला यो ठाउँमा जेल जीवन व्यतीत गर्नुभयो। उहाँले पञ्चायतसँग आत्मसमर्पण गर्नु भएन हो कि, र उहाँले लोभ गरेको भए पञ्चायतभित्रै उहाँ पटक पटक प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। पञ्चायतभित्रै पनि गिरिजाबाबु पनि बन्न सक्नुहुन्थ्यो, उहाँ पनि बन्न सक्नुहुन्थ्यो। कोइरालाहरूको लगभग परिवारका सबै सदस्यहरू, किसुनजीहरू, गणेशमानजीहरू, उहाँले त होइन, गणेशमानजीहरू त पछि पनि छुट्याएको, उहाँहरू जो नेताहरू यहाँ जेलमा बस्नुभयो, त्यति धेरै ठुलो त्याग र तपस्या त्यो बलिदानबाट प्राप्त भएको हाम्रो लोकतन्त्रमा आज हेर्नुहोस् त विडम्बना कस्तो छ भने हिजो बिपीहरू चाहिँ सर्वस्व हरण गरेर लोकतन्त्रको निम्ति लड्नुभयो, अहिले चाहिँ राज्य सत्तामा बसेर अब हाम्रा केही साथीहरू तपाईँ हेर्नुहुन्छ नि, देख्नुहुन्छ नि त, सुन्नुहुन्छ होइन, यहाँ चाहिँ भ्रष्टाचार गरेर घुस्काएर जेल परेको स्थिति छ।
किसुनजी नि बन्न सक्नुहुन्थ्यो।
हुँदा हुँदा अब त नेपाली नागरिक भए बापत होइन विदेश जानको निम्ति एयरपोर्टमा पैसा नतिरिकन हामीले चलाएको सत्ताभित्र मान्छे उड्न पाउँदैन। सत्तामा त हामी पनि छौँ नि त। भनेपछि योभन्दा अर्को दुःखदायी परिस्थिति कहाँ हुनसक्छ र? त्यस कारण म त के भन्दैछु भने बिपी कोइरालाको आत्मासँग म त क्षमा माग्न आएको। हे बिपी, तपाईँ स्वर्गमा भएर देखिरहँदाखेरि हामी जस्ता मान्छेलाई तपाईँले नामर्द सोच्नुहुन्छ होला, हामी माफ माग्न चाहन्छौँ। यो पार्टीलाई चन्द्रदाई लगायतका धेरै यहाँभित्र रहनुभएका होइन आम शुद्ध नेताहरूबाट यसलाई चाहिँ शुद्धिकरण गरेर बिपी कोइरालाकै विचारमा यो पार्टीलाई हामी लिएर जान चाहन्छौँ। त्यो शक्ति हामीलाई प्रदान गरिदिनुहोस् भनेर माग्न पनि आएको म त, र क्षमा माग्न पनि आएको, माग्न पनि आएको। बाँकी कुरो चन्द्र दाईले भन्नुहुन्छ।
जस्तो मैले एउटा प्रश्न गरेँ, जस्तो 16 साल 17 साल पुस 1 गते होइन, अनि जति बेला राजाले कु गरेर बिपीलाई यहाँ ल्याइयो त्यति बेला सैनिक ब्यारेकभित्रको यो परिदृश्य थियो सम्भवतः मेरो बुझाइअनुसार। त्यस पछाडिका घटनाक्रमहरूमा बिपीका कुन इन्सिडेन्टहरू तपाईँले बुझेअनुसार पढेअनुसार सबैभन्दा स्मरणीय चाहिँ तपाईँलाई कुन लाग्छ यो सुन्दरी जलभित्रको
होइन, सुन्दरी जलमा त अब उहाँ बिरामी भएको बेला उपचारको निम्ति होइन, जुन क्यान्सर भएपछि जुन अमेरिका जानुभयो होइन, कैदी अवस्थाबाटै उहाँले विशेष व्यवस्था मिलाएर त्यति बेला राजालाई रिक्वेस्ट गरेर जानुभयो नि त उपचारको निम्ति।
क्यान्सर भएको बेला?
त्यो क्षण चाहिँ अब एउटा क्यान्सर पेसेन्टले वास्तवमा नेचुरल ल नै के हो भने अहिले पनि अदालतमा पनि जति पनि कैदीहरू छन् तपाईँले गएर अदालतमा माग्नुभयो भने तुरुन्त पाइन्छ नि त। तर बिपी कोइरालालाई चाहिँ ठुलो सकस, ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय लबिङ पछाडि मात्रै उपचारको निम्ति सम्भव भएको थियो र त्यो क्षण चाहिँ कति पीडादायी भयो होला बिपीको निम्ति भनेर म चाहिँ अहिले त्यो झलझली सम्झिन्छु कि त्यो बडा मलाई पीडा हुन्छ त्यो सम्झिँदाखेरि।
अहिले पनि अब बिपी कोइराला अमेरिका उपचार गर्न गए पछाडि अमेरिकामा दिएको एउटा अहिले इन्टरभ्यू अहिले पनि सामाजिक सञ्जालमा भेटिने गर्छ, प्लेटफर्महरूमा भेटिने गर्छ। त्यो इन्टरभ्यूमा सोधिएको थियो कि तपाईँ चाहिँ फेरि जेलमा बस्न किन नेपाल फर्केर जानुहुन्छ भन्ने त्यो घटनाक्रमलाई अलिकता।
होइन, उहाँ त यस्तो छ नि, उहाँ त राष्ट्रिय मेलमिलापको पक्षमा हुनुहुन्थ्यो, राष्ट्रियताको पक्षमा हुनुहुन्थ्यो। विदेशमै सधैँ बसिरहँदाखेरि देशै नरहला कि, किनभने त्यति बेला भर्खर भर्खर होइन सिक्किम भारतमा विलय भएको अवस्था होइन, अब नेपालको सोभर्निटीमा थ्रेट उहाँले सायद महसुस गर्नुभएको थियो होला। त्यो भएर राष्ट्रप्रेम चाहिँ उहाँको प्रमुख केन्द्रबिन्दुमा थियो भन्ने मलाई लाग्छ।
त्यो बिपी कोइराला देशमा प्रजातन्त्र आइसके पछाडि सबैभन्दा पहिलो संसदीय निर्वाचन थियो। त्यो प्रधानमन्त्रीलाई यही जेलको यो परिसरमा, यही सुन्दरी जल परिसरमा थुनिएको थियो। 8 वर्ष उहाँले यहाँ निर्वासित गर्नु पर्यो जेलभित्र। आज त्यही प्राङ्गणमा बिपीको शालिग छ, शालिग अगाडि डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ नेपाली कङ्ग्रेसको नेता चन्द्र भण्डारीले आज बिपी कोइरालालाई कसरी स्मरण गर्नुहुन्छ?
आज यो शालिगमा माल्यार्पण गर्दा र यो शालिग शालिग बनाउन, यो विचारलाई अगाडि बढाउन, बिपीको विचारलाई अगाडि बढाउन धेरै त्याग, तपस्या र आफ्नो जवानी दिएका आदरणीय नेताहरू हुनुहुन्छ। यसमा आज हामीले बिपी कोइराला, गणेशमानजी, कृष्णजी, रामनारायण मिश्रजी, योगेन्द्रमान शेरचन र देवान सिंह राईको शालिगमा हामीले माल्यार्पण गर्ने अवसर पायौँ। यस जेलमा लामो समय सूर्यप्रसाद उपाध्याय, प्रेमराज हातनन्दे, शिवराज पन्त र जवान सिंह गुरुङ जेलमा हुनुहुन्थ्यो। बिपी बनाउन उहाँहरूको धेरै ठुलो योगदान छ। उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। दोस्रो, यो बिपीले छडाएको हातले हामीलाई यति ठुलो चुनौती दिएको छ, हे मेरा अनुयायीहरू, तिमी सत्तामा जाउला, सात पुस्तालाई तिमीले सम्झाउला, बाँच्न खोजौला, सम्पन्न खोज्न खोजौला। राजनीतिमा परिवार मात्रै हुँदैन, अनुयायी पनि परिवारभित्र पर्छ, जुन बिपीको दृष्टिकोण थियो। आज परशुराम पोखरेलजीले यो सङ्ग्रहालय बनाइदिएर हामी यहाँ उपस्थित भएका छौँ। आज बिपीको जन्मस्थल, बिपीले गरेका क्रियाकलापहरू के भइरहेका छन्, तर आज नजन्मिएको छोरा, आफ्नै बाबुआमाको संसर्गबाट नजन्मिएको छोराले जुन स्थान जुन अवस्था सिर्जना गरेर हामीलाई अब यहाँ पुर्याउनु, हेर्ने अवस्थामा पुर्याउनु, सम्झने अवस्था पुर्याउनु, म परशुरामजी लगायत साथीहरूलाई पनि हार्दिक सम्मान र अभिनन्दन गर्न चाहन्छु। तेस्रो कुरा अब हामीले के सोच्नुपर्छ भन्नुहुन्छ भने बिपीहरूले सोचेको सपना के थियो, त्यो सपना पुरा भयो कि भएन, र मदन भण्डारी जस्ता व्यक्तिहरूले बिपीलाई किन माने भन्ने कुरातिर हामी जानुपर्छ। अहिले हामी हरेक ठाउँमा गलत बाटोमा छौँ। के राजनीति भनेको युवा हो कि राजनीति भनेको विचार हो? राजनीति भनेको सपना हो। यो तिरबाट सम्झेर पछि हामीले बिपीलाई सम्झनुपर्छ। If you have any dream to achieve, you are young. If you don't have any dream, you are not young. राजनीतिमा विचार हो युवा भनेको, सपना देख्ने हो युवा हो। त्यो कुरालाई मदन भण्डारीलाई, त्यति बेलाको एकदम कट्टरवादी कम्युनिस्ट पार्टीको नेता मदन भण्डारीलाई पत्रकारहरूले सोध्छन्, तपाईँले सबभन्दा मन परेको नेता के हो, को हो भन्दा उहाँले मलाई बिपी कोइराला भन्नुहुन्छ। किन बिपी कोइराला भन्दा उहाँले के भन्नुहुन्छ भने बिपी कोइरालाले सपना देख्नुहुन्छ मुलुक बनाउने, तर आज त्यो मुलुक बनाउने सपना देख्ने मान्छे भएन। त्यसकारण अहिले बिपीलाई सम्झिने, किसुनजीलाई सम्झने, गणेशमानजीलाई सम्झने, रामनारायण मिश्र, योगेन्द्र मान शेरचन, देवेन्द्र मान सिंहलाई सम्झने, राईलाई सम्झने एउटा कुरा हो। तर उहाँहरूले गरेको कुरालाई हामीले उहाँको विचारलाई कार्यान्वयनमा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा सबैभन्दा ठुलो चुनौतीपूर्ण हो। तसकारण आज दिनको दिन हामीले सम्झने बिपीले मुलुक बनाउने सपना जो त्यहाँ बोलिरहनु छ, त्यो सपनालाई हामीले कार्यान्वयन गर्ने हो। यति सबैभन्दा ठुलो कुरा हो। त्यही कुरा मैले सम्झेको छु। र आजका दिन सम्झने के हो भन्नु छ, राजनीतिमा परिवार हुँदो रहेछ, आफ्नो सन्तान हुँदो रहेछ, अनुयायी नै सन्तान हुँदो रहेछ भन्ने कुरा परशुराम पोखरेलबाट सिक्ने दिन हो। दुईटा कुरा यो कुरा हो। तेस्रो कुरा, अब बोलेर भाषणले मात्रै मुलुक बन्दो रहेछ भन्ने कुरा 34 वर्षमा देख्यौँ भने अब हामीले कसरी लैजाने त भनेर एउटा जेनेरेसनले, अब वर्तमान पनि भविष्य पनि भएको जेनेरेसनले रिथिङ्क गरेर अब मुलुकलाई अगाडि बढाउने व्यवहारिक रूपले युवा जति विदेश पलायन हुने, हाम्रो विश्वास नगर्ने, म नेता हुँ भन्दै हिँडेर खनी खुदली गरेर हिँड्ने व्यक्तिहरूको आवश्यक छैन। तसकारण आज दिन बिपीलाई साक्षी राखेर हामीले भन्ने हो, हामी विचारका सहयोगी हौँ, हामी तमसुकको जस्तो फड्केमा बस्ने साथी होइनौँ। अब हामी अगाडि बढ्यौँ भनेर कमिटमेन्ट गरेर अगाडि जाने हो। त्यो जोस हाम्रो सुनिल डाक्टर साहबमा छ जस्तो मलाई लाग्छ।
अब डाक्टर चन्द्र भण्डारीलाई मेरो अर्को प्रश्न, जस्तो बिपी कोइरालालाई तपाईँले प्रत्यक्ष भेट्नु पनि भयो होला, के कति सङ्गत भयो बिपी कोइरालालाई सम्झिँदा के भन्नुहुन्थ्यो बिपी कोइरालाले तपाईँहरूलाई त्यति बेला ससाना नेवी सङ्घका कार्यकर्ता हुँदा तपाईँहरू?
हामी एकदम कन्फ्युजनमा थियौँ कि 36 सालको जन्मसङ्ग्रहमा हामीले हार्यौँ, 5 लाख भोटले हामीले पराजित भयौँ। र बिपी कोइरालालाई हामी पाल्पा थियौँ धवल पुस्तकालयमा, बिपी त्यहाँ जानुभएको थियो। हामी 5 लाख भोटले हारेपछि जो भोट हामीसित 20 लाख थियो त्यसको कदर गर्न चाहन्थ्यौँ हामीले चुनावमा भाग लिएर। र बिपी कोइरालाले के भन्नुभयो भने
भनेको पञ्चायतको आवधिक चुनावमा
36 सालको 37 सालमा हामीलाई वर्गीय सङ्गठनको सदस्य लिन नपर्ने र एउटै चिन्हमा भाग लिन अवस्था दिन्छौँ, अवस्था गराइदिन्छौँ भने वातावरण बनाउँछौँ भने हामी भाग लिन्छौँ भन्नुभयो। त्यो बेला हामी केही युथहरू, हामी त्यति बेला बच्चै भने पनि हुन्छ, युङहरू भने 20-22 युङै थियौँ। तिमीहरूलाई कस्तो लाग्छ भनेर धवल पुस्तकालयको पाल्पामा हामीलाई सोध्नुभएको थियो बिपी कोइरालाले, कुन बाटो जाने भनेर
भनेको देश दुनियाँको राजनीति बुझेको मान्छे, जेल जीवन यातना भोगेको मान्छे, सारा कुरा उहाँले नबुझेको त केही पनि थिएन नि।
मान्छे।
तर
तर पनि एउटा तिमीहरूको जेनेरेसनलाई कस्तो लाग्छ भनेको पनि सोध्नुभयो नि।
तपाईँहरूलाई सोध्नुभयो,
र हामीले भनेको ती तपाईँसित धेरै ठुला कुरो अनुभव छ, त्यो अनुभवको तपाईँले प्रयोग गर्नुहोस्।
हामी तपाईँलाई उहाँको विचार बराबर त हामी थिएनौँ, भर्खरका केटाहरू थियौँ, तपाईँका हामी सहयोगी हुन्छौँ भनेर मैले त्यसको जवाब दिएको थिएँ। त्यसकारण अहिले हाम्रो नेताहरूले त्यसबाट पनि के सिक्नुपर्छ भने यङ जेनेरेसनले के गर्दैछ, के चाहिरहेको छ भन्ने कुरा बिपीबाट सिक्नुपर्छ। मेरो धेरै लामो सहयात्रा होइन, उमेरले पनि हामीलाई फरक गर्यो। गणेशमानजी, किसुनजी, गिरिजाबाबुसित मेरो धेरै लामो सहयात्रा हो। मलाई उहाँहरूले देशभरि मलाई नै लिएर भाषण गर्न हिँड्नुहुन्थ्यो, म उहाँहरूले लिएर मसँगै देशभरि हिँड्थेँ, बिपीसित होइन। तर बिपी धेरै हिँडेर बोलेर हुन्छ भन्ने होइन, तर बिपीले जुन कुरा त्यो बेलामा हामीलाई तिमीलाई कस्तो लाग्यो भनेर सोध्नुभयो नि, त्यो नै ठुलो कुरा थियो, त्यो नै मेरो जीवनको सबै प्रेरणा हो।
त्यो इन्सिडेन्ट मेमोरेबल भयो।
त्यसकारण मैले भनेको छु, हे लिडर, तिमीलाई हामीलाई फड्केको साँची नसम्झ, हामी तिमीहरूका विचारका सहयात्री हुन सक्छौँ, सहयोगी हुन सक्छौँ, तिम्रा तमसुङमा बसेका फड्केका साथी होइनौ भनेर मैले भन्ने कुरा त्यसो हो।
अहिलेको काङ्ग्रेसको राजनीतिलाई कसरी परिभाषित गर्नुहुन्छ डाक्टर साहब तपाईँले?
अहिले
बिपीको विचारमा बाँधिएर हिँडेको छ कि छैन काङ्ग्रेस?
होइन, सबै बिपीले भने जस्तै एक हलको बारी गोरु भन्ने कुरा मेसी ट्र्याक्टरमा पुग्यो होला, गाडीमा पुग्यो होला।
गाडीमा पुग्यो होला,
बिपीले भनेको कपी किताब आइप्याड ल्यापटपमा पुग्यो होला,
टिनको छानो भएको भन्ने घर चाहिँ पक्की घरमा पुग्यो।
पक्की घरमा पुग्यो होला। तर जग त्यही हो नि, त्यसलाई चाहिँ विकास गर्दै जाने हो नि, होइन? मैले एकचोटि भावनाको कुरा हो, मैले एकचोटि सदनमा एकचोटि के भनेको छु भने, यत्रो जनताको शिक्षा स्वास्थ्यको यस्तो समस्या छ, एउटा डाक्टर सुनिलले, एउटा व्यक्तिले चाहिँ नि देशभरिका असहाय गरिब जनताहरू, आर्थिक रूपले कमजोर मान्छेलाई औषधि उपचार गर्न सक्ने सरकारले नसक्ने कारण के हो भनेर प्रश्न गरेको छु।
समय सापेक्ष विकास।
त्यसको मतलब आज मैले जस्टिफाई गरेँ, त्यो सबभन्दा पहिले तिमीसित भावना हुन पर्यो, यो मेरो देश हो, यो मेरो जनता हुन्, मैले यिनलाई समृद्ध बनाउनुपर्छ। र विश्वको सामान्य यो सानो देश होइन, सगरमाथा भएको देश, पाणिनि ऋषि यही जन्मेको, श्रृङ्ग ऋषि यही काम गरेको होइन, पतञ्जलि ऋषि यहाँ भएको, यस्तो संसारलाई गाइड गर्ने, विज्ञानलाई गाइड गर्ने ठाउँमा हामीले पढ्नु पनि पाएनौँ भन्ने कुरालाई हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई आएको। त्यसकारण अब हामीलाई धेरै चुनौतीहरू छन्। अहिलेको हाम्रो पार्टीले समयअनुसार काम गर्न सकेको छैन। अहिले हाम्रो पार्टीका नेताहरू बिपीका अनुयायी बनेनन् भनेको होइन, उनीहरूले लडे, उनीहरूले गरेर हामी भएका हौँ। अहिले उहाँहरू कस्तो हुनु भन्नुहुन्छ भने थोरै आफ्नो देश, आफ्नो कार्यकर्ता, आफ्नो इतिहासलाई भुलेर थोरै परिवार, आफ्नो गुटतिर सीमित भएको मलाई अनुभव भएको छ, जसले गर्दा सही व्यक्ति सही ठाउँमा सही समयमा छान्न सक्नु भएन। सही व्यक्ति सही ठाउँमा छान्न सकिएन भने उसले आशा जगाउन सक्दैन। म तपाईँलाई एउटा घटना आज अत्यन्तै आवश्यक छ। बिपी कोइरालाले चक्र वास्तुलाजीहरूलाई बनारसमा राखेर के भन्नु भने, यो चक्र मलाई केही साथीहरू चाहियो, विभिन्न जिम्मेवारी दिनु पर्यो भन्दा तपाईँलाई हामी किन चाहियो, यो विश्वबन्धुहरू यिनीहरूलाई राखेर गर्नुहोस् न त भनेर चक्र वास्तुलाहरूको जोसले बिपीलाई त्यो भनिसकेपछि बिपीले अर्को दिन के भन्नु, चक्र मलाई केही साथीहरू चाहियो, 80% तिमीहरूले राख, 20% मलाई देऊ व्यक्तिहरू भनेर भन्नुभयो। अझलाई 80 र 20 केही होइन के र, अहिले तपाईँलाई यो सक्षम छ, यसले गर्न सक्छ, सही व्यक्ति सही ठाउँमा सही समयमा राखेको भए त यो स्थिति हुन्छ नि। त्यसकारण त्यो पनि अहिले बिपीको यो परिवेशमा अत्यन्त राम्रो छ। हामीले सही व्यक्ति सही ठाउँमा सही समयमा राख्न सकेनौँ, जिम्मेवारी दिन सकेनौँ, त्यसले गर्दा पनि हामीलाई अब यो लास्ट प्रश्न
अब एउटा प्रश्न छ, तपाईँले भन्नुभयो लास्ट, अब अहिलेका नेताहरू हिजो त्याग नगरेका होइनन्, उनीहरू दुःख नगरेका होइनन्, समर्पित भएर नेपाली कङ्ग्रेसको बिपी विचारमा नलागेका होइनन्, तर आजको दिनमा उनीहरू परिवारमा, परिवारको स्वार्थमा, केही कार्यकर्ताको चाहिँ स्वार्थमा, अझ भने गुटगत स्वार्थमा विशेष त लिप्त भए, त्यो कारणले गर्दा नेपाली कङ्ग्रेस बिपीको विचारमा ड्राइभ हुन सकेन भनेर तपाईँले भन्नु।
होइन, मैले त्यो भन्न भने भन्दा पनि म उहाँले अहिलेको नेताले म किन जेल परेको हुँ, के काले जेल परेको हुँ, म कस्ता नेताको सङ्गत थिएँ, विश्व परिवेश कस्तो थियो, विश्वका नेता त्यति बेला के थिए, म अहिले उहाँहरूको उत्तरदायी हुँ, म उत्तरदायित्व वहन गरेको छु। त्यसकारण मैले कसरी पुरा गर्ने भन्ने सोचबाट विचलित हुनु हो अहिलेका नेताहरू, यति हो।
खैर, उहाँहरू विचलित हुनुभयो, उहाँहरूले सक्नु भएन। तर तपाईँहरू जसलाई नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता शुभेच्छुकहरूलाई जसलाई कुनै स्वार्थ छैन, मन्त्री हुने लोभ छैन, मेयर हुने, वडाध्यक्ष हुने कुनै खालको चाहिँ लोभ छैन, उहाँहरू असली बिपीका अनुयायीहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई सच्चा अनुयायी देख्नुहुन्छ। तपाईँहरू चाहिँ नेतृत्व लिन किन हाम नफाल्ने, किन हिम्मत नगर्ने नेतृत्व लिने नेपाली कङ्ग्रेसको?
होइन, यो होइन, नेतृत्व लिन्छु भनेर दौडिने कुरा होइन। मलाई अहिले यो देशको परिवेश, यो अवस्था देख्दाखेरि मलाई आफैलाई दङ्ग लागेको छ। अहिलेको दौडधुप, अहिलेको सामाजिक सञ्जालमा दौडेको देख्दा मलाई लागेको छ हामीले विगतमा धेरै ठुलो जेल बस्यौँ, कुटाइ खायौँ, सारा यातना भ्यायौँ नि। अहिले हाम्रो जेनेरेसनमा म त धेरै लामो समय जेल बसेको छु, पिटाइ खाएको छु। मलाई अहिलेको परिवेश देख्दाखेरि मलाई चित्त बुझेको छैन। तपाईँले चित्त बुझेन भनेर घरमा गुनगुन गरेर बस्ने भनेर एकजना डाक्टर साहबले बाटोमा गाडीमा पनि सुनिलले
नजिकै भएको डाक्टर साहबले होला,
भन्दै हुनुहुन्थ्यो। मलाई कुनै लोभ छैन अब यो अवस्थामा, मलाई मुलुक बनाउने इच्छा छ। म यिनीहरूसित घर घरमा गएर कसैले मन्दिर दिन्छ थाप्ने पनि होइन, यिनले दिएको लिने पनि होइन, यिनीसित के चित्त छ र लिने, म त थाप्ने मान्छे पनि होइन। अब यो मुलुक बनाउन हामी यो नेपाली काङ्ग्रेसको यो इतिहास, यो गौरव, यसका कार्यकर्ताले बगाएको रगत अहिले तपाईँले देख्नु त्यहाँ देवान सिंह राई र योगेन्द्र मान सेन्सरलाई कुचेर मारेको गाडीले पञ्चायतको बेला किचेर काठमाडौँमा किचेर मारेका राम लक्ष्मणहरू, यसलदारहरू, केशवजीहरू, सरोजजीहरू, यस्तो सहित हाम्रोमा मतिराज भूषालजीहरू, शमशेरहरू, टिकारामजीहरू, यति धेरै शहीदहरू छन्।
गाडीले कुट्छ।
यसको सम्मान हामीले गर्नुपर्छ। अब हामी अगाडि बढ्नुपर्छ भन्ने छ मलाई। म केही समय मेरो शारीरिक रूपले भएर अब हामी अगाडि बढ्ने, यो काङ्ग्रेसलाई हामी जीवन्त राख्छौँ। र आजको दिन मलाई एउटा मात्रै भन्नु मन छ नेपाली साथीहरूलाई, युवाहरूलाई, यो काङ्ग्रेसभन्दा बाहिर कोही जान पर्दैन। हामी यो काङ्ग्रेस थाम्छौँ, बनाउँछौँ, यो मुलुक बनाउँछौँ। यहाँ कसैले पनि बदमासी गर्यो भन्ने कुरालाई हामीले नियन्त्रण गर्छौँ। र हामी सबै साथीहरू जसले सोध्नुभएको छ अब काङ्ग्रेस कमजोर भयो, गर्न सक्दैन भन्ने जुन परिवेश छ नि, त्यसलाई हामी रोक्छौँ र हामी अगाडि बढ्छौँ। आजको दिनको प्रतिबद्धता मेरो यति मात्रै हो।
अब डेमोक्रेसीमा डाक्टर साहब
अब सिद्धियो, अब सिद्धियो, नो, अब बित्यो, अब यो कसैले सुन्दा पनि सुन्दैन होला।
एउटै मात्रै डेमोक्रेसीमा उत्तराधिकारी भनेको चाहिँ परिवारको बिपी कोइरालाको उत्तराधिकारी हुनलाई कोइराला नै हुनु पर्दैन।
अब कोइराला भएको भए यो आश्रम परशुराम पोखरेलले कसरी बनाएको त? किन विराटनगरमा नबनेको, जहाँ उहाँ जन्मिनु भयो?
चन्द्र भण्डारी चाहिँ उत्तराधिकारी किन नबन्ने भन्ने प्रश्न हुन्छ।
होइन, जहाँ बिपी कोइराला जन्मनु हो, कृष्णप्रसाद कोइरालाले आफ्नो घर छोडेर जानुभयो, त्यो घर सङ्ग्रहालय किन नबनेको? किन परशुरामले यहाँ आएर जेलमा बसेको, जन्मेको ठाउँ नबनाउने, जहाँ जेलमा बसेको ठाउँ परशुरामले किन बनाउनु? बाबु, उत्तराधिकारी बन्नेहरूले, परिवारका कुरा गर्नेहरूले परिवारको इज्जत र सम्मान पनि राख्नुपर्छ। आज बिपीको सच्चा छोरो परशुराम पोखरेल हो, जसले हामीलाई यहाँ आउने बनाउनु भयो। धन्यवाद।